नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा पनि हामी नेपालमा स्वरोजगारको विषयमा कुरा गर्छौँ। अझ स्वरोजगारलाई हामी बाल विकाससँग थोरै जोड्दै कुरा गर्ने प्रयास गर्नेछौँ। त्यसको लागि आज हामीसँग बाल विकास एनसीमासका अध्यक्ष CEO Teju Nepal आज हामीसँग हुनुहुन्छ। स्वागत छ तेजुजी यहाँलाई।
Thank you so much.
तेजुजी, अब कुराकानीको सुरुवात बाल विकास एनसीमास भनेर हामीले भन्यौँ होइन? एनसीमासको अर्थ चाहिँ के हो? बाल विकास त बुझियो,
एनसीमास भनेको चाहिँ new concept mental arithmetic system, जुन चाहिँ हामी यो एब्याकस जुन म्याथमेटिक्ससँग रिलेटेड छ, त्यो भएको हुनाले चाहिँ हामीले यसलाई new concept mental arithmetic system short फर्ममा एनसीमास भनेर चाहिँ सम्बोधन गर्ने गर्छौँ।
योसँग चाहिँ बाल विकास तपाईँहरूले चाहिँ जोड्नु भएको अवस्था चाहिँ रह्यो होइन?
यस,
यो कम्पनी आफैको बारेमा चाहिँ अलिकति कुरा गरौँ न। अब नाम सुन्दै हामीले बाल विकास एनसीमास, अझ तपाईँले यसलाई चाहिँ एनसीमासको अर्थ अझ त्यसलाई चाहिँ फुल फर्ममा जाँदाखेरि चाहिँ new concept mental arithmetic system भनेर तपाईँहरूले चाहिँ भनिरहनु भएको अवस्था रहेको छ। यो खास के हो र कसरी जन्मियो, कति साल अगाडि जन्मियो, थोरै कुरा गरौँ न।
सरी, यो एनसीमास चाहिँ आजभन्दा 21 वर्ष पहिले जुन चाहिँ बाल विकास एनसीमास भनेर हामीले सुरुवात गर्दै गर्दा हामीले चाहिँ बालबालिकाको क्षेत्रमा मस्तिष्क विकासमा र उहाँहरूको अतिरिक्त शिक्षामा जुन चाहिँ हामीले स्कुलमा अब इभन हामी आफै पनि स्कुल पढ्दै गर्दाखेरिमा स्कुलको बुकलाई बढी प्राथमिकता दिनुपर्छ भनेर चाहिँ त्यो कन्सेप्टबाट आएको हुँदा र स्कुलको बुकलाई प्राथमिकता दिएर पढ्दै गर्दा र पक्कै पनि हामीले स्कुलको चाहिँ बुक मात्र नभइकन चाहिँ हाम्रो अन्य अतिरिक्त क्रियाकलापले पनि हाम्रो क्रिएसन र हाम्रो मस्तिष्क विकास र हाम्रो चौतर्फी विकासमा चाहिँ जुन सहयोग पुग्छ भन्ने चाहिँ लागिरहन्थ्यो मलाई। र मैले चाहिँ जब कलेज पढ्दै गर्दा यो कुराको केही रिसर्चहरू गरेँ र त्यस पछाडि चाहिँ मैले यसलाई सुरुवात गरेँ र यो अबाकसलाई चाहिँ सुरुवात गर्दै गर्दा विश्वमा अबाकस चाहिँ धेरै वर्ष पहिलेदेखि सुरुवात भइसकेको र यसलाई चाहिँ हामीले रिसर्च गरेर चाहिँ नेपालमा कतिको चाहिँ सम्भावना छ।
फादर अफ कम्प्युटर नै भन्ने किसिमको चाहिँ बुझाइ कति रिसर्च आर्टिकलहरूमा देख्न पाइन्छ नि त अबाकसको विषयमा त।
अभियसली अबाकसलाई चाहिँ फर्स्ट क्यालकुलेटिङ डिभाइस पनि भनिन्छ, As a father of computer पनि भनिन्छ र यसको चाहिँ विश्वमा धेरै देशमा प्रभावकारिताको साथ पढाइ भइरहेको थियो र भइरहेको छ अहिले पनि।
डिभाइस हो।
र हामीले चाहिँ यो अबाकसलाई चाहिँ सुरुवात हाम्रो नेपालमा पनि गर्नुपर्छ भनेर चाहिँ अलरेडी नेपालमा अबाकस गरिराख्ने केही अर्गनाइजेसनहरू पनि हामीले भेट्यौँ र केही सहकार्य गरेर पनि गऱ्यौँ र त्यस पछाडि यसलाई चाहिँ मैले नेपालभरि नै यो अबाकसलाई चाहिँ हामीले सुरुवात गर्नुपर्छ भनेर जुन चाहिँ हामीले सोच बनायौँ र त्यस पछाडि चाहिँ मैले चाहिँ यसको हेड अफिस चाहिँ हाम्रो सामाकोसीमा राखेर चाहिँ मैले देशव्यापी रूपमा चाहिँ मैले यसको चाहिँ सुरुवात गरेँ। र यो गर्दै गर्दा हजुर 21 इयर्स अगाडि हजुर, अनि यो गर्दै गर्दा हामीले अक्षर लेखन जुन चाहिँ हामीले स्कुलमा पढ्दै गर्दाखेरिमा जुन ह्यान्डराइटिङ विद्यार्थीको गहना हो ह्यान्डराइटिङ भनेर चाहिँ हामीलाई गुरुहरूले भन्ने गर्नुहुन्थ्यो र साँच्चीकै गुरुहरूले ह्यान्डराइटिङ राम्रो लेख्नुपर्छ भनेर हामीलाई धेरै उत्प्रेरणा दिनुहुन्थ्यो।
21 इयर्स अगाडि है, 21 वर्ष अगाडि सुरुवात गरिएको ह्यान्डराइटिङ।
तर कसरी राम्रो लेख्ने भन्ने कुराको टेक्निक चाहिँ पक्कै पनि अलिकति कमी भएको हो कि भन्ने हामीले महसुस गऱ्यौँ र यसलाई चाहिँ हामीले कसरी राम्रो लेख्न सकिन्छ भनेर चाहिँ विभिन्न वेहरू चाहिँ हामीले खोज्यौँ र यसको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसको ट्रेनिङहरू पनि हुने रहेछ हामीले बुझ्यौँ र केही चाहिँ बाहिर गएर पनि मैले ट्रेनिङहरू पनि लिएँ र त्यस पछाडि नेपालमा आएर चाहिँ यसलाई चाहिँ मैले एज अ व्यवसाय नै बनाएर चाहिँ सुरुवात गरेँ। र अक्षर लेखन सँगसँगै अक्षर मनोविज्ञान जुन चाहिँ ग्राफोलोजी पनि भनिन्छ र कुनै पनि व्यक्तिले लेखेको एक पेज ह्यान्डराइटिङबाट उहाँहरूको हजारौँ गुणहरू चाहिँ एनालाइसिस गर्न सकिन्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ।
उसको साइकोलोजीदेखि लिएर उसको व्यक्तिगत नेचर हरेक चिज चाहिँ ह्यान्डराइटिङले देखाउँछ भनेर भनिन्छ है।
हजुर हजुर हजुर। र अब यस्तो छ, यो रिसर्च हो होइन,
त्योभित्र सत्यता छ है। त्यही त, अब किनभनेदेखि अब यदि हामीले विदेशीहरूको ह्यान्डराइटिङ हेर्ने भने खासै राम्रो हामीले पाउँदैनौँ होइन, बरु त्यसको कम्पेरिजनमा नेपालीहरूको ह्यान्डराइटिङ, इन्डियनहरूको ह्यान्डराइटिङ फार मोर बेटर चाहिँ हामी पाउँछौँ। अब त्यो कुरालाई हामीले मनन गर्ने हो भनेदेखि उनीहरूलाई साँच्चै नै अब अझ भन्ने हो भनेदेखि त तपाईँको चाहिँ चाइल्डिस किसिमको चाहिँ ह्यान्डराइटिङ हुन्छ होइन, त्यो चाइल्डिस माइन्डसेटै छ भन्ने किसिमले चाहिँ कुरा गर्ने पो हो कि। अब अहिले त झन् तपाईँको कम्प्युटरको युग छ, अधिकांश विद्यार्थीहरूको ह्यान्डराइटिङ हेर्ने हो भनेदेखि अप्ठ्यारो नै छ, बुझ्नै अप्ठ्यारो किसिमको चाहिँ ह्यान्डराइटिङहरू छन् होइन। यसलाई पर्सनालिटीसँग लगेर जोड्ने कि नजोड्ने, तपाईँहरूको रिसर्चले चाहिँ के भन्छ?
अनि यस्तो छ, ह्यान्डराइटिङ राम्रो हुँदैमा उसको पर्सनालिटी राम्रो हुन्छ भन्ने कुरा पनि होइन र ह्यान्डराइटिङ नराम्रो हुँदैमा उसको चाहिँ पर्सनालिटी नराम्रो हुन्छ भन्ने कुरा होइन।
पर्सनालिटी इन the sense उसको नेचर होइन, कस्तो किसिमको चाहिँ उसको व्यक्तिगत आचरण छ, त्यो हरेक कुरा चाहिँ म्याटर गर्छ भनिन्छ नि होइन।
नेचर ओहो पक्कै पनि। जस्तो ह्यान्डराइटिङका विभिन्न पाटाहरू हुन्छन्, जस्तो अल्बर्ट आइन्स्टाइनको ह्यान्डराइटिङ हामीले हेर्ने हो भने सबैभन्दा नराम्रो थियो, के उहाँलाई नराम्रो भनेर चाहिँ तुलना गर्ने अथवा राम्रो भनेर तुलना गर्ने?
त्यही त।
र अक्षरमा एउटा गजबको मनोविज्ञान के लुकेको हुन्छ भने जब हाम्रो मस्तिष्क र हाम्रो मस्तिष्कले चाहिँ के कुरा सोचिराखेको हुन्छ र मस्तिष्कभित्र के कुरा चाहिँ खेलिराखेको हुन्छ भन्ने कुराहरू त्यो लेखाइबाट रिफ्लेक्ट हुने कुरा हो। जस्तो हामीले पेन समातेर लेख्छौँ होइन, र पेन समातेर यसरी लेखिसके पछाडि यो फिङ्गर हाम्रो मुभमेन्ट हुन्छ, औँला चल्छ र यसरी लेखिसके पछाडि के हुन्छ भने यो लेख्नु भनेको यो मेरो यो फिङ्गर मुभ हुन्छ नि, यो भनेको मेरो ब्रेन चाहिँ के भएको, युज भएको। त्यो भएको हुनाले चाहिँ के बुझिन्छ भने धेरै लेख्ने मान्छे कम बोल्छ, कम लेख्ने मान्छे अलि बढी बोल्छ, अलि बढी फटा हुन्छ। धेरै लेख्नु भनेको चाहिँ के हो, ब्रेनको युज हुनु हो, ब्रेनको एक्सर्साइज हुनु हो। त्यही भएको हुनाले हामीलाई गुरुहरूले भन्ने गर्नुहुन्थ्यो, लेखेर पढ्ने बानी बस्यो भने त्यो लङ टाइम मेमोरीमा चाहिँ हाम्रो के हुन्छ, मेमोराइज हुन्छ। त्यो भएको हुनाले चाहिँ लेख्नु भनेको चाहिँ हाम्रो ब्रेनको एक्सर्साइज पनि गर्नु हो। र त्यो भएको हुनाले चाहिँ हामीले के बुझ्यौँ भने अक्षर लेखन र सँगसँगै यो अबाकसलाई चाहिँ हामीले सँगै लिएर जाने प्रण गऱ्यौँ र आज हामीसँग हजारौँ विद्यार्थीले अबाकस सिकिराख्नु भएको छ। मेरो 2081मा मात्रै अराउन्ड 2081मा 250 स्कुल चाहिँ मेरो अनुबन्धित हुनुहुन्छ बाल विकाससँग र त्यसमा हजारौँ विद्यार्थीहरूले अबाकस सिकिराख्नु भएको छ। स्कुलले नबुझिकन अबाकस राख्नु भएको छैन। र यो अबाकस भनेको चाहिँ उहाँहरूले एकचोटि पढेको कुरा, लेखेको कुरा, देखेको कुरा, सुनेको कुराहरूलाई कसरी लामो समयसम्म हामी मेमोराइज गर्न सक्छौँ र आवश्यक अनुसार हाम्रो ब्रेनलाई कसरी प्रयोग गर्न सक्छौँ। र यो अबाकसले चाहिँ के गर्छ भने एकपटक पढेको कुराहरूलाई कसरी लामो समयसम्म सम्झिन सकिन्छ भन्ने कुराको विकास गर्छ।
अबाकस हाम्रो कन्टेम्पोरेरी सोसाइटीमा त्यति युजमा छैन है
अब यो यस्तो छ, अबाकस छैन भनौँ भने लामो समयदेखि प्र्याक्टिस भएको विषय पनि हो।
अझ।
र मैले
त्यो त अब हिस्टोरिकल्ली हेर्ने अथवा चाहिँ हिस्ट्री पनि परेन, केही केही सर्ट हिस्ट्रीलाई मात्रै हेर्ने हो भने पनि युजमा आउँछ होइन। तर जसै तपाईँको चाहिँ क्यालकुलेटिङ डिभाइसेसहरू अरू पनि आइसकेको छ, अब अहिले त तपाईँको त इभन क्यालकुलेटर पनि नचाहिने अवस्था आइसकेको छ, ठुल्ठुलो हिसाबहरू तपाईँको चाहिँ मोबाइलहरूले नै गरिरहेको चाहिँ अवस्थामा पनि होइन। त्यो क्यालकुलेसनको लागि इजिएस्ट वे अथवा चाहिँ अहिलेको बेलामा एआईको बेलामा अबाकसको कतिको चाहिँ सान्दर्भिकता छ भन्ने कुरालाई पनि अलिकति हेरौँ न।
पक्कै पनि टेक्नोलोजी भनेको जति पनि विकास टेक्नोलोजीमा हामी देख्छौँ र अहिले पछिल्लो समयसम्म एआईसम्म आइपुग्दा जुन अबाकस 2000 वर्ष पुरानो कन्सेप्ट र अहिले चाहिँ एआईसम्म आइपुग्दा जुन यो च्याट जिपिटीको टाइमसम्म आइपुग्दा हामी धेरै कुरा इन्टरनेटमा चाहिँ निर्भर रहेका छौँ हो। जस्तो हामी धेरै कुरा इन्टरनेटमा खोज्छौँ, हामीलाई चाहिँ केही कुरा कन्फ्युजन भयो भने इभन लोकेसनको कुरा, इभन चाहिँ सपोज मानौँ मलाई कुनै चाहिँ टिचरले कुनै चाहिँ एउटा चाहिँ काम दिनुभयो होइन, अब होमवर्क हो, यसरी सिधा
होमवर्क गर्नलाई, प्रेजेन्टेसन बनाउनलाई हिजो आज चाहिँ च्याट जिपिटी युज भइसकेको छ, टेक्नोलोजी त्यही त, सोझो अर्थमा त्यही त।
अर्थमा भन्नुपर्दाखेरि चाहिँ हरेक समस्याको समाधान इन्टरनेटमा चाहिँ हामी भेट्छौँ भने हामीले हाम्रो मस्तिष्क धेरै प्रयोग गर्दैनौँ। हामी के गर्छौँ, हामी टेक्नोलोजीलाई युज गरिराखेको छौँ भने हाम्रो क्रिएटिभिटीलाई पक्कै पनि त्यसले केही न केही असर पारेको छ। सपोज मानौँ अहिले सामान्य चाहिँ एउटा सर्टिफिकेट बनाउनु पर्यो भने त्यो सर्टिफिकेटमा राख्ने कन्टेन्ट हामी त्यो दिमाग नै प्रयोग गर्दैनौँ, के गर्छौँ, च्याट जिपिटीलाई सोध्छौँ होइन। भने हाम्रो नानीहरूले अहिलेको टाइममा आइपुग्दाखेरिमा चाहिँ हरेक कुरा च्याट जिपिटीसँग, हरेक कुरा इन्टरनेटसँग चाहिँ उहाँहरू लक्षित हुँदै गर्दा उहाँहरूको क्रिएटिभिटी पक्कै पनि सोचे जस्तो विकास चाहिँ हुँदैन र उहाँहरूको मस्तिष्क सोचे जस्तो विकास हुँदैन भने यो अबाकसले के गर्छ भने उहाँहरूको अबाकसमा चाहिँ 100मा 90%सम्म ब्रेन कन्सन्ट्रेसन बनाउनको लागि सपोर्ट गर्छ। र यो अबाकसले चाहिँ म्याथमेटिक्स एउटा माध्यम हो। अबाकस सिक्नु भनेको चाहिँ म्याथमेटिक्सको लागि मात्रै होइन, जस्तो हामीले कन्सन्ट्रेसनको लागि, कुनै पनि कुरा फोकस लेभलको लागि र क्रिएटिभिटीको लागि लगायत यावत कुराहरू छन् जुन हामीले इन्टरनेटमा अबाकसको बारेमा धेरै कुराहरू भेट्न सक्छौँ। हामीले अबाकस सिकाउँदैछौँ भने चाहिँ उहाँहरूलाई म्याथमेटिक्स मात्रै सिकाउँदै छैनौँ, म्याथमेटिक्सको माध्यमद्वारा हामीले उहाँहरूको ब्रेनलाई सार्प बनाउनको लागि चाहिँ प्रयोग गरिराखेका छौँ हो। जस्तो अबाकसमा मैले भने 100मा 90%सम्म उहाँहरूको ब्रेन कन्सन्ट्रेसन हुन्छ र अबाकस गर्न सक्नुहुन्छ। स्कुलमा पढ्ने बेलामा, कलेजमा पढ्ने बेलामा हाम्रो नानी बाबुहरूको चाहिँ 30% अराउन्ड ब्रेन पनि कन्सन्ट्रेसन हुँदैन। साथीले के गर्नुभयो होइन, र कसले चकचक गर्नुभएको छ, कसले के बोल्नु भएको छ, यावत कुराले हाम्रो ब्रेन डाइभर्ट हुन्छ। तर अबाकसमा 90% जुन फोकस हुन्छ, यसको प्रभाव जो अबाकसको रेगुलर प्रभावले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ अन्य सब्जेक्टमा पढेको कुरा, अन्य बाहिर गरेका एक्टिभिटिजहरू, त्यसमा चाहिँ हामीले त्यसको बेनिफिट लिन सक्छौँ। र यो पढ्नको लागि मात्रै फोकस लेभल आवश्यकता होइन नि। इभन गेम खेल्नु पऱ्यो भने एज अ कुनै स्पोर्टम्यानलाई चाहिँ त्यो गेममा कति फोकस हुनुपर्छ। हामी जे काम गरौँ, हामी फोकस भएर काम गर्न सकेनौँ भने चाहिँ हामी सफल हुन सक्दैनौँ। र अबाकस सिक्नु भनेको र अबाकस प्र्याक्टिस गर्नु भनेको चाहिँ उहाँहरूको फोकस लेभलको लागि, उहाँहरूको चाहिँ ध्यान केन्द्रित गर्नको लागि हो, होइन? र यो अबाकस चाहिँ म्याथमेटिक्स हेर्दा म्याथमेटिक्स भए पनि म्याथमेटिक्स माध्यम हो, तर ओभरअल ब्रेनलाई चाहिँ यसले चाहिँ एक्सर्साइज गर्ने हो। हामी हेल्दी हुनको लागि कति एक्सर्साइज गर्छौँ, डक्टरले चाहिँ हेल्दी हुनको लागि हेल्दी फुडदेखि लिएर रेगुलर धेरै कुराहरूको एक्सर्साइजको चाहिँ उहाँले स्केड्युल बनाएर दिनुहुन्छ।
एक्टिभेट गराउने प्रयास
तर हाम्रो ब्रेनको लागि पनि एक्सर्साइज गर्न जरुरत छ र ब्रेनलाई पनि एक्सर्साइज गऱ्यौँ भने हामी धेरै कुराहरूमा सफल हुन सक्छौँ। त्यो भएको हुनाले हामीले हाम्रो नानी बाबुहरूलाई चाहिँ पछिल्लो समयमा अबाकसको माध्यमद्वारा उहाँहरूको ब्रेनलाई हामीले एक्सर्साइज चाहिँ गरिराखेका छौँ। र यो चाहिँ मलाई लाग्छ जति पनि स्कुल कलेजहरू नेपालमा हुनुहुन्छ, अबाकस अलमोस्ट अहिले धेरैजनाको चासोको विषय बनेको छ।
यसै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
ओके,
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ तेजु नेपाल। पुनः स्वागत छ तेजुजी यहाँलाई। तेजुजी, अझ यो चाहिँ यसरी हामीले एबाकस र ह्यान्डराइटिङको विषयमा कुरा गरिरहँदा तपाईँले त्यसैलाई नै बिजनेस मोड्युलमा ढालेर स्कुलहरूसँग चाहिँ टाइअप गरेर बिजनेस गरिरहनु भएको अवस्था चाहिँ रहेको छ।
thank you so much.
एकातिर चाहिँ बाल विकासको लागि पनि काम गरिरहेको जस्तो र अर्को चाहिँ त्यसैलाई नै आफ्नो प्रोफेसन पनि बनाइरहनु भएको, अर्निङ पनि गरिरहनु भएको अवस्था छ। 21 वर्ष भइसक्यो यो कम्पनी खोलेको, तपाईँले बुझ्न थाल्नुभएको पनि लगभग 20-21 वर्ष भइसकेको छ यो विषयमा। 21 years down the line, अझै down, not down the line, 21 इयर्सलाई हामीले चाहिँ क्यालकुलेट गर्ने हो भनेदेखि चाहिँ त्यति बेला कस्तो थियो, बिचमा कस्तो रह्यो र अहिले कस्तो छ?
पक्कै पनि हामीले 21 वर्षसम्म आइपुग्दा धेरै उतार चढावहरू चाहिँ भेट्यौँ। इभन म यसको ओनर भइराख्दाखेरिमा स्टार्टिङको टाइममा जुन यो अबाकस, अक्षर सुधारका विषयहरू अहिले पनि सुन्दा ह्यान्डराइटिङ पनि पेसा व्यवसाय हुनसक्छ, यो पनि सिक्ने कुरा हो र भन्ने लाग्न सक्छ।
त्यही त
तर अहिले चाहिँ हाम्रो जति पनि स्कुल कलेजहरूले चाहिँ, स्पेसली स्कुलहरूले चाहिँ यसमा चाहिँ करोडौँ इन्भेस्ट गर्नुभएको छ। यो अनसिन इन्भेस्टमेन्ट प्राइभेट स्कुलहरूले र गभर्मेन्ट स्कुलहरूसँग पनि हामी टाइप गरिरहेका छौँ र हरेक नगरपालिकाले कुनै न कुनै हिसाबमा चाहिँ बजेट विनियोजन गरेर चाहिँ अक्षर सुधारको विषयमा चाहिँ उहाँहरूले पनि पहल गरिराख्नु भएको छ। यो एउटा व्यवसाय बनिसकेको छ। मलाई के खुसी लाग्छ भने नेपालमा ह्यान्डराइटिङ सुरुवात गर्नुपर्छ भनेर संस्थागत हिसाबमा चाहिँ जसरी मैले सुरुवात गरेँ, आज यसमा हजारौँले रोजगार पाउनुभएको छ। मेरो कारणले हजारौँले चाहिँ रोजगार पाउनुभएको छ।
कति अहिले देखिने हिसाबले चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू टिममा?
अहिले मेरै अफिसमा हेर्ने हो भने लगभग 85, मेरै अफिसमा 85 स्टाफ हुनुहुन्छ मेरो अफिसमा अबाकसको लागि।
त्यत्रो हुनुहुन्छ है ह्यान्डराइटिङ र अबाकसलाई मात्रै
र चाहिँ म सँगसँगै म जस्तै हामीले गरिसके पछाडि कपी गरेर अथवा चाहिँ यो ह्यान्डराइटिङलाई पेसा व्यवसाय एउटा स्थान देखेर होइन, एउटा स्थान देखेर चाहिँ अहिले धेरै अर्गनाइजेसन हुनुहुन्छ।
प्रेरित भएर भनौँ होइन,
इभन यो भ्यालीमा मात्र सीमित नरहेर चाहिँ आउट अफ भ्यालीमा पनि धेरै ठाउँमा चाहिँ यसको प्रभावकारिता बढेको छ। लगभग काठमाडौँ, ललितपुर, भक्तपुरमा मात्रै मलाई लाग्छ धेरै अर्गनाइजेसनहरू हुनुहुन्छ र हजारौँ यसमा चाहिँ रोजगार चाहिँ हजारौँले रोजगार चाहिँ लिइराख्नु भएको छ अहिले आएर चाहिँ भने।
अहिले आएर चाहिँ होइन, अहिले आएर चाहिँ
र पहिला हामी यो प्रस्तावलाई लिएर जाँदा
बुझ्थ्यो त्यो प्रपोजल लिएर चाहिँ स्कुलहरूमा जाँदाखेरि कतिको चाहिँ बुझ्थ्यो? किनभने 21 इयर्स भनेको त अगाडि भनेको त त्यो हाम्रो त्यो परिपाटी नै बेग्लै किसिमको थियो नि त होइन।
स्योर स्योर स्योर
बोर्डिङ स्कुलहरू थिए, प्राइभेट स्कुलहरू थिए, अब सार्वजनिक विद्यालयहरूको, सामुदायिक विद्यालयहरूको कुरा गर्ने हो भनेदेखि अर्कै हुन त अहिले त प्रब्लम भइरहेको छ भने झन् त्यति बेलाको सोचाइ नै बेग्लै थियो भन्दाखेरि कस्तो किसिमको चाहिँ अवस्था थियो त्यति बेला?
पक्कै पनि पहिला चाहिँ हामी प्रस्ताव लिएर, इभन म आफै चाहिँ प्रस्ताव लिएर चाहिँ म स्कुलहरूमा विभिन्न ठाउँमा जान्थेँ र कुनै पनि प्रिन्सिपलले भेट्न मान्नुहुन्थेन। गेटबाट चाहिँ उहाँ चाहिँ हाम्रो गेट पालेहरूले चाहिँ हामीलाई भित्र छिर्नको लागि नै अब अनुमति नदिने अवस्था थियो। किनभने त्यति बेला यसमा एक्स्ट्रा इन्भेस्ट गर्नुपर्छ र यो पनि एउटा चाहिँ छुट्टै एउटा विषय हो होइन। र यो अक्षर सुधार गर्नको लागि चाहिँ छुट्टै एउटा चाहिँ एक्स्ट्रा एक्सपर्टिजको चाहिँ आवश्यकता पर्छ भन्ने मानसिकता थिएन।
र हामीले के गर्यौँ, शनिबार शनिबार हाम्रो विभिन्न ठाउँमा चाहिँ नानी बाबुहरूलाई बोलाएर हामीले यो कार्यक्रम चाहिँ सुरुवात गऱ्यौँ र बिस्तारै त्यसको प्रभाव देख्दै गर्दाखेरिमा चाहिँ अनि स्कुलले चाहिँ ओहो सिकायौँ भने यसलाई पनि हामीले चाहिँ हुन्छ नि एउटा एक्स्ट्रा सब्जेक्टको रूपमा चाहिँ हामीले चाहिँ एक्स्ट्रा करिकुलमको रूपमा चाहिँ विकसित गर्यो भने चाहिँ नानी बाबुहरूमा चाहिँ चेन्ज हुने रहेछ भनेर उहाँले देख्नुभयो। त्यस पछाडि हामीले बिस्तारै बोलाउन थाल्नुभयो। हिजो जुन स्कुल गेटमा चाहिँ हामीले प्रतिबन्ध लगाइन्थ्यो, आज उहाँहरूसँगै हामी सहकार्य गरेर अगाडि बढेका छौँ। र साँच्चीकै कुनै पनि विषयलाई, कुनै पनि पेसा व्यवसायलाई स्थापित गर्नमा चाहिँ पक्कै पनि धेरै च्यालेन्जिङ हुन्छ। यसमा चाहिँ मैले यो पेसा व्यवसायमा चाहिँ पक्कै पनि धेरै च्यालेन्जिङहरू फेस गरेँ र आज आइपुग्दाखेरिमा चाहिँ धेरै स्कुलको चाहिँ यो चासोको विषय र डिमान्डको विषय बनेको छ, खुसी लाग्छ। र पक्कै पनि नेपालमा चाहिँ हाम्रो यो मात्रै होइन, अहिले पछिल्लो समयमा धेरै एक्स्ट्रा एक्टिभिटिजहरू जुन नानी बाबुहरूको चौतर्फी विकासको लागि चाहिँ हामी अबाकस र ह्यान्डराइटिङ प्रतिनिधिको रूपमा छौँ भने धेरै अर्गनाइजेसनहरू हुनुहुन्छ। साँच्चीकै हाम्रो नानी बाबुहरू अन्तर्राष्ट्रिय स्तरमा पुगेर चाहिँ हाम्रो शिक्षा र हाम्रो अतिरिक्त शिक्षालाई जोडेर चाहिँ हामी अगाडि लिएर गयौँ भने चाहिँ हरेक ठाउँमा गएर हाम्रो नानी बाबुहरू फाइट गर्न सक्नुहुन्छ, कन्फिडेन्ट लेभल बिल्डअप गर्न सक्नुहुन्छ।
हुनाले अहिले चाहिँ धेरै हदसम्म अबाकस र ह्यान्डराइटिङको इम्पोर्टेन्स चाहिँ बुझेको अवस्था रहेको छ है,
अहिले चाहिँ सबैले बुझ्नु भएको छ।
अथवा अझै झन् अहिले कन्टेम्पोरेरी अवस्थालाई हेर्ने हो भनेदेखि त तपाईँको एआईको अघि पनि हामीले थोरै चर्चा गऱ्यौँ, एआईको जमाना छ होइन। अधिकांश तपाईँको प्रोजेक्टहरू, अधिकांश तपाईँको चाहिँ होमवर्कहरू भनौँ होइन, अझ त्यो चाहिँ ह्यान्ड रिटन भन्दा पनि तपाईँको चाहिँ कम्प्युटर टाइपमा चाहिँ जाने बेला आइसकेको चाहिँ अवस्था रहेको छ। कति त अब तपाईँको चाहिँ कोरोनाकै टाइमको कुरा गर्ने हो भनेदेखि त फिजिकल्ली प्रेजेन्ट नभइकन तपाईँको चाहिँ अनलाइनको थ्रुबाट पढ्ने अवस्था पनि सृजना भइसकेको अवस्था रहेको थियो। अझ कतिले त्यसलाई कुनै न कुनै रूपमा चाहिँ अडप्ट गरिरहेकै अवस्था रहेको छ अधिकांश विद्यालयहरूले। यो अवस्थामा त्यो 2000 इयर्स अगाडिको त्यो नलेज, अबाकसको नलेज र त्यस्तै गरेर चाहिँ ह्यान्डराइटिङको कुरा, जबकि ह्यान्डराइटिङ धेरै पछाडि छुटिसकेको अवस्था छ होइन, एउटा फड्को मारेर अगाडि बढिसके छ, इम्पोर्टेन्स अझै पनि देखिन्छ भन्ने कुरा थियो। अझै कि कसरी चाहिँ यसलाई चाहिँ हेर्ने भन्ने कुरा के, अब तपाईँहरूले एज अ व्यवसाय इम्पोर्टेन्स छ भनेर भन्नु होला होइन, तर साँच्चै नै अहिलेको बेलामा पनि त्यो त्यत्तिकै उत्तिकै अझ बढी नै, अझ उत्तिकै मात्रै नभएर अझ बढी नै त्यसको चाहिँ इम्पोर्टेन्स देखिएको अवस्था हो कि नेसनल इन्टरनेसनल प्र्याक्टिसलाई अलिकति ब्याकड्रपमा राखेर भनौँ न,
यस्तो छ, यो अबाकस मैले गरिरहेको अबाकसको विषयमा चाहिँ यो मैले मात्रै गरेको होइन। अबाकसको लागि अन्तर्राष्ट्रिय स्तरमा अबाकसको सिकाइ चाहिँ पुरानो पनि होइन, म पनि अबाकसको एउटा मेडिएटर मात्रै हो होइन। र यो मेरो एज अ बिजनेसको चाहिँ वेले मात्रै नभइकन एज अ यो अबाकसलाई चाहिँ मलाई लाग्छ हरेक पेरेन्ट्सले यो विषयमा बुझ्नुपर्छ, स्कुलले बुझिराख्नु भएको छ। र पक्कै पनि अबाकस सिक्दा र नसिक्दाको फाइदा हाम्रो हजारौँ विद्यार्थीहरूले अबाकस सिकिराख्नु भएको छ, हामी उहाँसँग बुझ्न सक्छौँ। आज हामीले अबाकस सिकाएको विद्यार्थीहरू विश्वमा हुनुहुन्छ, विश्वभरि छरिएर रहनु भएको छ, विभिन्न पेसा व्यवसायमा हुनुहुन्छ, विभिन्न चाहिँ उहाँहरू विभिन्न सेक्टरमा गएर सक्सेस भइराख्नु भएको छ। यो अबाकस भनेको चाहिँ स्पेसल्ली हामी कुनै पनि काम गर्नको लागि फोकस लेभल बढाउनको लागि अबाकसको प्रयोग गरिन्छ हैन। र यसलाई पेसा व्यवसाय चाहिँ पछिल्लो समयमा हामीले यो प्रभावकारिता बढ्दै गइसके पछाडि, डिमान्ड बढ्दै गइसके पछाडि यो बिजनेसको हिसाबमा पनि अलिकति चाहिँ पछाडि फर्स्ट आएको विषय भए पनि, तर मलाई लाग्छ जसले बुझ्नुभएको छ अबाकस र जो स्कुलले राख्नु भएको छ उहाँहरूले स्पष्टसँग अबाकसलाई चाहिँ मनन गर्नुभएको छ।
समस्या कहाँनिर छ? अझै बुझ्ने बुझाउने प्रोसेस चाहिँ कहाँनिर अवरुद्ध भएको छ अथवा कहाँनिर अझै त्यो ल्याकिङ रहेको छ, लुप होल्स रहेको छ, जसलाई चाहिँ अझै त्यसको दायरा फराकिलो बनाउँदै जानुपर्ने अवस्था रहन्छ?
होइन, यस्तो छ, अबाकसको विषयमा चाहिँ अहिले मलाई लाग्छ सबैले बुझ्नु भएको छ। अब मात्र यसमा कस्तो छ भने यो कति कस्ट लाग्छ, कसरी गर्ने भन्ने विषय मात्र कन्सर्न हो, नत्र भने abacus as a business wise म जस्तै केही अर्गनाइजेसनले गर्नुभएको छ र एज अ बिजनेस वाइज सबै ठाउँमा चाहिँ अबाकसको डिमान्ड राम्रो छ र यसको प्रभावकारिता राम्रो छ। र प्रभावकारिता राम्रो भइसके पछाडि पक्कै पनि अब बिजनेसको रुल्स अनुसार जहाँ आवश्यकता त्यहाँ पक्कै पनि त्यो बिजनेस फर्स्टै नै हाल्छ। र मलाई के लाग्छ भने यो बिजनेसको हिसाबले मात्र नहेरिकन जति पनि यो प्रोग्राम हेरिराख्नु भएको छ, हजुर
सामुदायिक विद्यालयहरूले यसको इम्पोर्टेन्स बुझ्न सकेको छ कि छैन अवस्था?
होइन, अब यस्तो छ
अब बिजनेस मोड्युलको कुरा गर्ने हो भनेदेखि प्राइभेटमा अलिकति बढी प्रफिट छ सामुदायिकको तुलना गर्ने हो भनेदेखि होइन, अब उनीहरूको अनेक कुराहरू त्यहाँभित्र चाहिँ इन्क्लुड भइरहेको अवस्था चाहिँ रहन्छ। त्यो कुरालाई मध्यनजर गर्ने हो भनेदेखि चाहिँ तपाईँ के पाउनुहुन्छ, सामुदायिकमा बुझेको छ कि छैन?
सामुदायिक, ओके, यसमा त अझ हामीले गहिराइमा गरी हेर्ने हो भने हामी प्राइभेट त एज अ बिजनेसको हिसाबमा आयौँ, नेपाल सरकारले अबाकसलाई लिएर थुप्रै बजेटहरू विनियोजन गरेर त्यसको ट्रेनिङहरू गरेको हामीले प्रत्यक्ष पाएका छौँ। र नेपाल सरकारले अबाकस जस्ता धेरै प्रोग्रामहरू चाहिँ नेपालमा ल्याउनु भएको छ र सँगसँगै यो अबाकसलाई पनि धेरै प्रायोरिटी दिनुभएको छ। कतिपय चाहिँ गाउँपालिकामा, नगरपालिकामा इभन म आफै गएर यसको चाहिँ ट्रेनिङहरू दिएको छु।
सहरी क्षेत्र मात्र होइन, ग्रामीण क्षेत्रमा पनि त्यो गरिसकेको छ।
ग्रामीण क्षेत्रमा म आफै गएर त्यहाँको स्थानीय सरकारले चाहिँ बजेट केही छुट्याएर र अनि त्यस पछाडि हामी गएर त्यहाँको चाहिँ टिचर्सलाई, अभिभावकलाई यो विषयमा ट्रेनिङ गरेर आएको थुप्रै उदाहरणहरू पनि हामीसँग छन्। र यो त अझ प्राइभेट सेक्टरभन्दा यो चाहिँ गभर्मेन्टले चाहिँ अझ धेरै प्रायोरिटीको साथ यसलाई प्रभावकारिता कसरी बढाउन सकिन्छ भनेर उहाँहरूले पनि आफ्नै साइडबाट पहल गरिराख्नु भएको छ। हाम्रा साना नानीहरूले अहिले पनि गणित विषयमा अबाकसको चाहिँ पिक्चरमा चाहिँ त्यहाँ काउन्ट गरेर लेख्नुहुन्छ, त्यहाँ एडभान्स भर्सन चाहिँ छैन, तर सामान्य अबाकसको चाहिँ पिक्चर चाहिँ त्यहाँ राखिएको छ र हाम्रो विभिन्न चाहिँ यस्तो प्रभावकारिता हेरेर नै हो, होइन, उहाँले रिसर्च गरेर नै हो, अबाकसको विषयमा बुझेर नै हो र उहाँहरूले चाहिँ अबाकसलाई पनि एउटा स्थान दिनुभएको छ। हरेक गणित विषयमा चाहिँ उहाँले स्थान दिनुभएको छ र हाम्रो नानी बाबुहरूले गर्नुहुन्छ। हामीले चाहिँ एडभान्स जुन चाहिँ addition, subtraction, multiplication, division, decimal हामी सबै गर्छौँ र त्यसमा हाम्रो चाहिँ एडभान्स स्वरूप चाहिँ हो र पक्कै पनि गभर्मेन्ट पनि यो विषयमा चासोको साथ अगाडि बढिराख्नु भएको छ भन्ने लाग्छ। पक्कै पनि हामी आवश्यक पर्दाखेरिमा एज गभर्मेन्टसँग होइन हामी चाहिँ विभिन्न चाहिँ संस्थाहरूसँग मिलेर चाहिँ अगाडि बढ्न सक्छौँ। र यो अबाकसमा चाहिँ अब हामी जति पनि कुरा गऱ्यौँ, यो कुरा गर्दै गर्दाखेरि चाहिँ यो प्रोग्राम हेर्नेहरूलाई चाहिँ अबाकस के होला, के कुरा गरेको होला भन्ने अझै पनि लाग्न सक्छ। म एउटा सानो उदाहरण चाहिँ म यहाँहरूलाई चाहिँ दिन चाहन्छु।
कृपया
यो अबाकस चाहिँ जस्तो जति पनि मैले कुरा गरेँ, हामी कुराभन्दा यो अबाकसको फ्याक्ट के हो भन्ने विषयमा सानो एउटा म उदाहरण म यहाँहरूलाई नै गरेर देखाउन चाहन्छु। यो अबाकसको चाहिँ म्याथमेटिक्स सिङ्गल डिजिटको चाहिँ म केही क्वेसनहरू चाहिँ हाम्रो हेर्ने चाहिँ जति पनि दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, उहाँलाई चाहिँ म थोरै चाहिँ केही गरेर देखाउँछु।
कृपया कृपया।
है, हेर्नुहोस् है त। मलाई लाग्छ उहाँहरूले चाहिँ क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ होइन।
अँ अँ अँ
मैले गरेको राइट रङ सबैजनाले चाहिँ पक्कै पनि यो प्रश्न देख्नुहुनेछ र एनालाइसिस गर्नुहुनेछ। सानो उदाहरण है त। ओके, +3 +1 +5 -2 -1 -1 -5 +9 -4 -5 +2 +1 +1 +5 -4 -5 +6 -1 -5 +3 +5 +1 -2 -5 -1 -1 +9 -2, answer is 7। अब यो 7 एन्सर मैले यति छिटो कसरी भने होला? अब हेर्ने जति सबैजनालाई चाहिँ यो के होला भन्ने लाग्न सक्छ। हामीले के गर्छौँ भने त्यो अबाकसलाई फर्स्टमा चाहिँ ब्रेनमा मेमोराइज गर्छौँ र त्यो ब्रेनमा मेमोराइज गरिसके पछाडि यो फिङ्गरको कनेक्सनद्वारा हामीले के गर्छौँ, ब्रेनको अबाकसलाई युज गर्छौँ र त्यो ब्रेनको अबाकसलाई हामीले युज गर्दै गर्दा 100मा मैले अघि भने 90%सम्म हाम्रो ध्यान केन्द्रित भएन भने हामी गर्न सक्दैनौँ। अटोमेटिकली यसले के गर्छ, हाम्रो ध्यानलाई केन्द्रित गर्छ। त्यही भएको हुनाले चाहिँ 5 देखि 13 वर्षसम्मका नानी बाबुहरूलाई यो अबाकस अन्य एक्सर्साइजभन्दा, नानी बाबुहरूको लागि अन्य एक्सर्साइजभन्दा, अन्य मेन्टल गेमभन्दा होइन, यो चाहिँ अझ बढी प्रभावकारी हो भनेर विश्वमा प्रमाणित भइसकेको छ। र यो चाहिँ हामीले जस्तो योगाहरू हाम्रो नानी बाबुहरूलाई धेरै कुरा हामीले सिकाउँछौँ नि, त्योभन्दा पनि फार बेटर प्रभावकारिता चाहिँ अबाकसले दिएको छ भन्ने कुराहरू चाहिँ हाम्रो अभिभावकजीहरूले बुझ्नु भएको छ।
अबाकसबाट छ है।
र जति पनि नयाँ हुनुहुन्छ उहाँहरूले पक्कै पनि यो प्रोग्राम पश्चात यो हेरिसके पछाडि चाहिँ उहाँहरूले पक्कै पनि अझै हेर्नुहुनेछ गुगलमा होइन।
अझै बुझ्ने प्रयास हुन्छ होला।
हजुर हजुर,
खर्च चाहिँ कति लाग्छ?
होइन, यो स्कुलमा गर्दा सामान्य छ, म यहीँबाट स्पष्टै भन्न सक्छु। हामीले स्कुलमा धेरै खर्च लिँदैनौँ होइन। यसको चाहिँ हामी टिचर्स पनि हामी नै प्रोभाइड गर्छौँ होइन, it means trainer हामी नै प्रोभाइड गर्छौँ, यसको मेटेरियल हामी नै प्रोभाइड गर्छौँ होइन, र यसको चाहिँ एक्जामिनेसनहरू एभ्रिथिङ हामी नै गर्छौँ। र वर्षभरि उहाँहरूले चाहिँ केही चाहिँ नयाँ ठाउँमा गएर चाहिँ खाजा खाने, एक दिन खाजा खाने पैसाले लगभग वर्षभरि पढ्न पाउनुहुन्छ, धेरै खर्च चाहिँ लाग्दैन, नर्मल कस्टमा चाहिँ पढ्न पाइन्छ।
भनेको नर्मल रेन्जमै छ। हुन्छ, हाम्रो स्टुडियोमा आइदिनु भयो तेजुजी, भाकस ह्यान्डराइटिङ र त्यस्तै गरेर बाल विकास एनसी बासले गरिरहेको चाहिँ कार्यहरूको विषयमा जानकारी गराइदिनु भयो। त्यसलाई नै एउटा बिजनेस मोडलमा ढालेर अगाडि बढिरहनु भएको छ। शुभकामना छ हाम्रो तर्फबाट। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ओके, जाँदा जाँदै म के भन्न चाहन्छु भने हामीले अबाकस ह्यान्डराइटिङमा चाहिँ केही महिना अगाडि मङ्सिरमा चाहिँ हामीले चाहिँ एसियाका सबैभन्दा ठुलो ह्यान्डराइटिङ कम्पिटिसन गरेर चाहिँ आसियन वर्ल्ड रेकर्डमा पनि हामीले चाहिँ नाम दर्ता गरेका छौँ। र it means हाम्रो यो यति धेरै देशहरूमा हाम्रो अबाक ह्यान्डराइटिङ चाहिँ पक्कै पनि उत्कृष्ट लेख्ने नेपालको विद्यार्थी भनेर प्रमाणित भएको छ। र त्यसै गरी हामीले मार्च 17मा चाहिँ Asian book of world record, international book of world record र त्यसै गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ हामीले एटेम्प्ट कार्यक्रमहरू गरेका छौँ।
मा पनि हो।
र पक्कै पनि अब हामी संसारमा जति पनि प्रभावकारिताको साथ अबाकस भइरहेको छ, नेपाललाई चाहिँ हामी अबाकसमा नम्बर 1 देश बनाउनको लागि चाहिँ हामी लागिरहनेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद।
यस दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।